एक किसिमको हुन्छ र पुरस्कारको पाठक अर्कै किसिमको हुन्छ। यदि कुनै पनि लेखकले पुरस्कार पाउनु भनेको चाहिँ त्यो पुरस्कारलाई मान्ने पाठकहरू पनि लेखकलाई थपिन जान्छ। यसकारण पनि लेखकलाई चाहिँ फाइदा हुन पुग्दछ। र अब पुरस्कारलाई अब के भन्छ, तिरस्कार गर्नुपर्छ भन्ने अब एउटा स्वतः मान्यता त हुँदैन, तर कुनै कुनै विषयमा कोही कोही बेला त्यस्तो पनि हुन जान्छ। जस्तो कि अब पुरस्कार अब बहिष्कार गरेका धेरै लेखकहरू पनि हुनुहुन्छ होइन, जस्तो अब हजुर एक दुईजना, अब 20औं शताब्दीका अब सार्त्रले पनि अब उहाँले पनि अब नोबेल पुरस्कार चाहिँ लिनुभएको थिएन होइन।
धेरै त हुनुहुन्न एक दुई तिनजना छन्। हाम्रो नेपालकै हो।
अब हाम्रो नेपालमा पनि सञ्जीव उप्रेती, डाक्टर सञ्जीव उप्रेतीले एकचोटि पुरस्कार लिन मान्नुभएको थिएन। कोही कोही बेलामा चाहिँ लेखकलाई पुरस्कारले पनि के भन्छ बाधा गर्न सक्छ होइन। र कतिपय पुरस्कारहरू फेरि लेखकको पछि पछि कुदिरहेको हुन्छ, कतिपय लेखकहरू पुरस्कारको पछि पछि कुदिरहेको हुन्छ।
हो, राइट राइट।
र यो एउटा लेखकले पुरस्कारको बारेमा धेरै बहस गर्नु र पाठकले पुरस्कारको बारेमा धेरै बहस गर्नुभन्दा पनि लेखकको औचित्य त पाठकलाई कतिसम्म होइन आफ्नो कृतिले प्रभाव पार्न सक्छ भन्ने नै हो। र म पनि त्यही भन्छु, अब त्यो अनुकूल मिलेर आएको र पाठकले मन पराएका कृतिमाथि पुरस्कार पायो भने त त्यो लेखकको लागि राम्रै हो होइन। र म यसमा चाहिँ के भने आशावादी पनि होइन, निराशावादी पनि होइन, यसलाई चाहिँ सन्तुलन।
ओके, हस् हस्। म।